थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छ विशाल, अग्रगामी राष्ट्र हाम्रो।
Future planning, future ahead, just need to go everybody. त्यसमा फर्दर जस्तो जता भए पनि म कनेक्सन त त्यसमा भइ नै राख्छु। हाम्रो सेफ सोसाइटी भनेको हामीले नै जन्माएका हौँ, हामीले नै मलजल गर्नुपर्छ भनेर म जहिले पनि भनिरहेको छु है। अध्यक्षको नाताले अहिलेसम्म मेरो यो कार्यकालमा 23-25सम्मको कार्यकालमा तपाईँहरूले दिनुभएको योगदानलाई म धेरै कदर गर्छु। यसमा जति पनि पहिलाका पीडित हुनुहुन्छ, पहिलाका सदस्य हुनुहुन्छ र अहिले भावी जो अहिले जोइन हुनुभएको छ, सबैलाई welcome. अनि जति पनि मलाई सहयोग साथ दिनुभयो उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरी हाम्रो अरुणजी हुनुहुन्छ, हाम्रो प्रकाशजी, जति पनि अहिले म नाम कसैलाई लिन्न, सबैजना उहाँले अब कस्तो हुँदो रहेछ भने अध्यक्षता ग्रहण गरिराख्दाखेरि कसै कोही पनि कुनै कुनै चिजमा पर्फेक्ट नहुने रहेछ होइन। त्यसको मतलब यो होइन कि गर्नै सक्दैन भन्ने पनि होइन, तर सिक्दै जाने हो हामीले पाठ होइन। त्यो भएकोले यो संस्थालाई हामीले तपाईँहरूको यस्तो उतार चढाव त्यस्तो नभए पनि अहिले अब हामीले अहिले आउँदै गरेको यो महासङ्ग्राम नेपालमा हुँदै गरेको अधिवेशनलाई भयो, यसको लागि उठाउनु पर्ने फन्डदेखि लिएर नयाँ मेम्बर जतिजना भए, जतिजना अब कतिजना चाहिँ अब नयाँ आउँदै हुनुहुन्छ, उहाँहरूले पनि अब अलिकति हाम्रो यस्तो हो है, नेपाल सेफ सोसाइटीले चाहिँ दुबईमा चाहिँ युएईभरि चाहिँ यस्तो गर्दैछ। मैले मेरो कार्यकालमा अब सबै सातैवटा स्टेटमा कुनै पनि संस्था खडा गर्न नसके पनि हामी आन्तरिक रूपमा भने छलफल चाहिँ पक्कै नै छौँ है। त्यो पनि एउटा हामीले यसलाई जोगाइराख्नु पनि एउटा यसमा अब उहाँ कर्णजीले भन्नुभएको जस्तो अलिकति यसलाई एक्टिभ बनाउँ। अब कुनै कुनै कस्तो भने हाम्रो पोजिसन चाहिँ लिइराखेर पनि कोही कोही चाहिँ मान्छे अलिकति प्यासिभ भइदिने जस्तो अलिकति त्यसले पनि अध्यक्षलाई अलिकति काम गर्नु गाह्रो पनि हुन जान्छ, त्यो पनि म महसुस गर्छु होइन। कहिले फोन गर्दाखेरि मेसेज पनि नआउने, फोन पनि नआउने, तर अध्यक्षलाई अब हाम्रो साथीभाइहरूलाई जति घचघचा घोचे पनि नघोच्दाखेरि अलिकति त प्यासिभ हो भने कुनै पनि काम गर्नलाई गाह्रो पनि हुन्छ है।
चेयरम्यान भनेको सिनियर हुन्छ।
हुनुपर्छ, आज भएन भने भोलि पनि मेसेज आयो भने पनि एटलिस्ट we have someone भन्ने हुन्छ।
अवश्य पनि काहीँ न कहीँबाट हामी जोडिन्छौँ, हामी टाढा छौँ न होइन। अहिले त यो तपाईँको इन्टरनेटले एउटै संसार बनाइदिएको छ। तपाईँ जुनसुकै कुनामा भए पनि इन्टरनेट भयो भने चाहिँ त्यही एउटै टेबलमा ल्याइदिने कि जुनसुकै कुनाबाट भए पनि हामी अवश्य पनि भेट्नेछौँ। अनि आशा छ हजुरले माया मार्नुहुन्न भन्ने होइन। अब जाँदै हुनुहुन्छ, टाढै जाँदै हुनुहुन्छ, 14-15 घन्टाको बाटोमै जाँदै हुनुहुन्छ, त्यो पनि फ्लाइट डिस्टेन्स होइन, नजिक होइन, it's not a joke होइन, very far from the Dubai. हामी यहाँ बसेको जुन हामी बसेको रिजन छ त्यहाँबाट धेरै टाढा छ होइन। माया यसरी नै गर्नुहुनेछ, यसरी नै साथ दिनुहुनेछ र आउने हाम्रो जुन नयाँ पोजिसन होल्ड गरेर अगाडि बढ्नुहुन्छ उहाँहरूको लागि चाहिँ मेरो तर्फबाट अग्रिम शुभकामना पनि। अनि प्लस अब एनाउन्समेन्ट चाहिँ अब हाम्रो अरुण साहेबले गर्नुहुन्छ होला, अब गर्ने आज गर्नुपर्ने हो कि कहिले गर्नुपर्ने त्यो तपाईँहरूलाई नै थाहा छ। म त एज अ सल्लाहकार, एज अ एडभाइसर मेरो राय मेरो कमेन्ट्स मात्रै तपाईँहरूले दिएको हो। अनि मेरो तर्फबाट हजुरहरूलाई के के सहयोग चाहिन्छ त्यसको लागि चाहिँ 24/7 म रेडी छु। हुन त अब म मोस्टली चाहिँ बिजी नै हुन्छु, कहिले यो सोसाइटी त्यो सोसाइटी भनेर सबैतिरबाट आबद्ध भएको हुनाले काहीँ न काहीँबाट फोन आउँछ, काहीँ न काहीँबाट म्यासेज हुन्छ, कहिले कहिले चाहिँ नभ्याएर पनि जानुपर्ने हुन्छ। अनि त्यस्तो अवस्थामा परेको खण्डमा चाहिँ नभुल्नुहोला, म तपाईँहरूको सुखमा पनि साथी छु, दुःखमा पनि साथी छु है। ल यति नै भन्नु चाहेँ। अब बाँकी अंश हाम्रो अरुण सेफसँग अब उहाँले के भन्नुहुन्छ अब उहाँबाट सबै हामीले सुनौँ।
सेपमूलक विकास नेपाली खाना स्तर उन्नतिको चाहिँ हाम्रो नाराको साथ यो सेफ सोसाइटी सुरुवात भएको थियो। अहिले हाम्रो तेस्रो कार्यकालको अध्यक्षज्यू चाहिँ अब यो देशलाई चाहिँ बिट मार्दै सम्पन्न मुलुकमा चाहिँ जाँदै हुनुहुन्छ। यसको लागि चाहिँ उहाँलाई चाहिँ शुभकामना।
व्यक्तिगत तर्फबाट, संस्थाको तर्फबाट। अब त्यसमा चाहिँ नेपाल सेफ सोसाइटी युएईले चाहिँ एउटा आफ्नो टिमले चाहिँ एउटा सानो मायाको चिनो तयार गरेको छ। यसमा लेखिएको छ, नेपाल सेफ सोसाइटी युएई मायाको चिनो, श्री सेफ उद्धव श्रेष्ठज्यू अध्यक्ष, यहाँले गर्दै आउनुभएको समाजसेवा साथै नेपाली खानाको प्रचार प्रसार, सेफहरूको व्यक्तित्व विकास, यहाँको काम र सेफ पेसाको प्रस्ताव लगावप्रति सेफ सोसाइटी एनसिसी युएई समस्त परिवार हामी मुक्त कण्ठले प्रशंसा गर्छौँ। यहाँको सामाजिक काम र आइएनसिएसलाई विश्वभर पुर्याउने यहाँको कदमप्रति हृदयदेखि धन्यवादका साथै यहाँको युएईको बसाइलाई बिट मार्दै हामी यो मायाको चिनो प्रदान गर्दछौँ। हृदयदेखि नै धन्यवादका साथै यहाँको युएईको बसाइलाई बिट मार्दै हामी यो मायाको चिनो प्रदान गर्दछौँ। अब यो चाहिँ म नेपाल सेफ सोसाइटीको संस्थापक संरक्षकज्यूको हातबाट चाहिँ उहाँ अध्यक्षज्यूलाई चाहिँ निवर्तमान अध्यक्षज्यूलाई चाहिँ हस्तान्तरण गर्न अनुरोध गर्छु।
हस् त, thank you so much. महासचिवज्यू, आज हामीले विगत 2018देखि आजसम्म सँगै एउटै संस्थामा काम गर्दै गर्दाको क्षणलाई सम्झिँदै, उहाँले गरेको देनलाई सम्झिँदै संस्थाले संस्थागत रूपमा समग्र टिमबाट एउटा मायाको चिनो प्रदान गर्न गइरहेको छौँ। अध्यक्षज्यू, पूर्व अध्यक्ष, पूर्व है।
धेरै धेरै धन्यवाद। जसले प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सहयोग गर्नुभयो मेरो कार्यकालमा, मेरो पदाधिकारी सबैजनालाई धेरै धेरै मुरी मुरी धन्यवाद। यो शब्दले बयान गर्न सकिँदैन। फर्दर फ्युचरको लागि जतासुकै यो कन्ट्रीको कुनै पनि कुनामा गए पनि मेरो मनमुटु भनेको यो मेरो सेफ ज्याकेटमा नै रहनेछ। त्यसमा लोगो धेरै लोगोहरूले चाहिँ एक्सपेन्ड गरिसकेको नै छ। त्यसमा कुनै तर्फबाट मैले गर्नुपर्ने सहयोग, साथ सहयोग भनेको जहिले पनि रहिरहन्छ। तपाईँलाई फेरि पनि म मुरी मुरी धन्यवाद दिन चाहन्छु। If you are new to my video channel, please like, share and subscribe.